कोभिडको कारणले गर्दा अक्सिजन आवश्यक परेका विशेष गरी सङ्क्रमितहरूको लागि निरन्तर अक्सिजनको व्यवस्था गर्नको लागि दिनरात नभनिकन दौडधुप गरिरहेका नेपाली फिल्म र नेपाली म्युजिक भिडियोका मोडल तथा नायक पहल शाह एकाएक सरकारसँग आक्रोशित बनेका छन्। उनी किन सरकारसँग आक्रोशित बने? हिट नेपालमा आज हामी कुराकानी गर्दैछौँ। हिट नेपालमा तपाईँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, कोरोनाको कारणले गर्दा धेरै मानिसहरू अक्सिजन नपाएको कारणले गर्दा पनि मृत्युवरण गर्न बाध्य भएका छन्। कोभिडको कारणले गर्दा धेरै नेपालीको ज्यान गइरहेको छ र यो बेलामा सबैजनाले आफ्नो तरिकाले सहयोग गर्न आवश्यक छ। र यो समयमा नेपाली फिल्मका सफल नायक, नेपाली म्युजिक भिडियोका राजा पहल शाह निरन्तर रूपमा अक्सिजन सिलिन्डर र अक्सिजन उपलब्ध गराउनको लागि लागिपरेका छन्। कहिले काठमाडौँ, कहिले बारा पुगेका छन् उनी। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, जितपुरको बाराबाट उनीहरूले अक्सिजन र अक्सिजन सिलिन्डर लिएर आएका छन्। हाम्रो टिम नेपालसँगको सहकार्यमा पहल शाहले 2 लाख रुपियाँ सहयोग गरेका थिए भने आफै भौतिक रूपमा उपस्थित भएर पनि उनी दिनरात नभनी, भोक प्यास नभनी लागिरहेका छन्। तर यो बीचमा तपाईँलाई जानकारी गराउँ, नयाँ मन्त्रीमण्डल गठन भएसँगै पर्यटन मन्त्रीले तपाईँलाई जानकारी गराउँ, शव जलाउने जो विशेष गरी व्यक्ति छन्, शव जलाउने कर्मचारीलाई एकजना व्यक्तिको शव जलाए बापत 100 रुपियाँ भत्ता दिने निर्णय गरे र यो निर्णयले पहल शाहलाई भने आक्रान्त बनाएको छ र नायक पहल शाह यो विषयमा भने निकै आक्रोशित भएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सरकारले 400 रुपियाँको अक्सिजन दिन छोडेर जनता तिमी मर, म तिम्रो लास जलाउनको लागि 100 रुपियाँ भत्ता दिनेछु, वा सरकार तिम्रो नियत। आज सरकारले 400 रुपियाँको अक्सिजन नपाएर मृत्यु भएका लास जलाउनलाई थप 1000 रुपियाँ भत्ता दिने बारे निर्णय गरेको छ। यो विषयमा उनको आक्रोश छ। कोभिडको कारणले मृत्यु हुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली, मृतकका आफन्तप्रति भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर नायक पहल शाहले उल्लेख गरेका छन्। र नायक पहल शाहले सरकारले विशेष गरी 400 रुपियाँको अक्सिजन उपलब्ध गराउन सकिरहेको छैन, तर मान्छे मर्लान् र ती मान्छे जलाउनेलाई 1000 रुपियाँ भत्ता दिन्छु भनेर जुन तरिकाले घोषणा गरेको छ, त्यो घोषणामा पहल शाहको आक्रोश रहेको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, जब कोभिडको कारणले गर्दा अक्सिजनको अभाव भयो भन्ने खबरहरू सार्वजनिक हुन थाले, त्यसपछि पहल शाह निरन्तर रूपमा लागिरहेका छन् र पहल शाह बाराको जितपुरसम्म पुगे र बाराको जितपुर पुगेर उनले अक्सिजन र अक्सिजन सिलिन्डर लिएर उनीहरूको टिम काठमाडौँ पुगिसकेको छ र काठमाडौँमा उनीहरूले यो वितरण गर्नेछन्। तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मका चर्चित नायक पहल शाह, जसले सामाजिक कार्यमा पनि आफूलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छन्। सामाजिक कार्यमा पनि पहल शाह निरन्तर रूपमा अगाडि लागिरहेका छन् र अक्सिजन भर्ने लाइनमा रहेकोदेखि लिएर काठमाडौँमा अक्सिजनको अभाव कारण बारामा अक्सिजन सिलिन्डर रिफिल गर्नको लागि पुगेकोसम्मको उनले भिडियोहरू पोस्ट गरिरहेका छन्। नायक पहल शाहको यो सामाजिक कार्य साँच्चीकै तपाईँ जानकारी गराउँ, निकै नै प्रेरणादायक छ। उनी वीर हस्पिटलमा अक्सिजनको अभावकोले एक 18 वर्ष कोभिड बिरामीलाई अक्सिजन लिएर जाँदै गरेको भिडियो पनि उनले पोस्ट गरेका छन्। र नेपाली म्युजिक भिडियोका राजा मात्र नरहेका, नेपालमा समाजसेवाको नाममा निकै नै अगाडि बढेका र सामाजिक कार्यमा समेत निकै नै सक्रिय रहेका नायक पहल शाह, जसले तपाईँलाई जानकारी गराउँ, अक्सिजन उपलब्ध गराउनको लागि 2 लाख रुपियाँ सहयोग गरेका थिए हाम्रो टिम नेपाललाई र हाम्रो टिम नेपाललाई उनले 2 लाख रुपियाँ सहयोग मात्र गरेका छैनन्, पहल शाह आफै पनि दौडधुप गरिरहेका छन्। तर यो बेलामा सरकारले सिलिन्डर र अक्सिजन उपलब्ध गराउन भन्दा पनि मानिसको ज्यान गएको खण्डमा 1000 रुपियाँ उक्त व्यक्तिको शव जलाउने व्यक्तिलाई दिने निर्णय गरेसँगै पहल शाह आक्रोशित भएका छन् र उनले सरकारले 400 रुपियाँको अक्सिजन दिन छोडेर जनता तिमी मर, म तिम्रो लास जलाउनको लागि 100 रुपियाँ भत्ता दिनेछु भनेर निर्णय गरेको छ। सरकार तिम्रो नियत भन्दै पहल शाहले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो जुन सरकारको निर्णय छ यसलाई पहल शाहले निकै आक्रोशित रूपमा लिएका छन् भने नायक पहल शाह आफै भने अक्सिजन सिलिन्डर र अक्सिजन उपलब्ध गराउनको लागि दिनरात रूपमा लागेका छन्। नेपाली फिल्मले एउटा यस्तो हिरो पाएको छ जसले सामाजिक सेवामा पनि आफूलाई निरन्तर रूपमा लागिरहेको छ। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। पहल शाहको यो समाजसेवा निरन्तर रूपमा लागिरहोस्। पहल शाहको यो जुन सामाजिक कार्य छ यो सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीले पनि गर्व गर्न लायक विषय हो र पहल शाहलाई हामी सलाम गर्न।
चाहन्छौँ। नेपाली फिल्मको मात्र होइन, नेपाली रियल लाइफको समेत हिरो भइरहेका छन् पहल शाह, जसले गत वर्षको लकडाउनमा पनि आफ्नो सक्दो सहयोग गरेका थिए भने उनी बाढी पहिरो आउँदादेखि लिएर हरेक समयमा पनि पहल शाह निरन्तर रूपमा सामाजिक सेवामा लागिरहेका छन्। पहल शाहको यो पाइला कहिले पनि नरोकियोस्, हाम्रो शुभकामना छ। र सरकारले मान्छे मरेर जलाउनेलाई 1000 भत्ता दिनुभन्दा पहिला मान्छे बचाउनतर्फ लाग्नुपर्छ, जसरी पहल शाहले आक्रोश व्यक्त गरेका छन्। हाम्रो पनि आग्रह सरकारसँग यही नै हो। यति भन्दै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबै बिदा माग्छौँ। तपाईँ सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला र आफ्नो परिवारको पनि ख्याल गर्नुहोला। घर बाहिर ननिस्कनुहोला र कोभिडबाट बच्नुहोला। आदरणीय दर्शकवृन्द, नमस्कार।